अघि यो छुटेको थियो डेन्ड्रोफोबिया। अब डेन्ड्रो भनेको के पार्ने भन्दाखेरि के अरे रोडोडेन्ड्रन होइन, उस्तै सुनिन्छ नि त, रोडोडेन्ड्रन डेन्ड्रो मतलब बिचमा आएको जस्तो देखिन्छ नि त, त्यही भएर रोडोडेन्ड्रन के हो त एउटा ट्री हो, फुल हो, ट्री, त्यही भएर डेन्ड्रो भनेको ट्री है। यता जाउँ, अलिअलि अरू पनि छ। जस्तो यो म्यागेरियोफोबिया, म्यागेरियोकोफोबिया भनेको के रहेछ त फियर अफ कुकिङ है। अब यहाँ के छ म्यागेरियो, यसमा फोकस गरौँ है। यहाँ के छ म्यागेरियो भनेको के म्यागी, म्यागी, म्यागी के गर्नुपर्छ त, काँचै खाएर त भएन, पकाउनुपर्छ, त्यही भएर कुकिङ है। अब मेलानोफोबिया है, मेलानो भनेको के हो भन्दाखेरि ब्ल्याक, अब यो त मेलाटोनिन होइन, त्यो के अरे मेलानिन, मेलाटोनिन त्यसले कालो बनाउँछ नि त, त्यहाँबाट त्यो सिम्पलै भयो। त्यसपछि यहाँ है ओफिडियोफोबिया है, ओफिडियोफोबिया भनेको फियर अफ स्नेक रहेछ है। अब यो फिडियो भनेको चाहिँ के हो भन्दाखेरि फिडियो भिडियो है। अब मान्छेहरू चाहिँ के हुँदो रहेछन् भन्दाखेरि भिडियोबाटै डराउँदो रहेछन् क्या। के को भिडियो देख्यो भने भन्दाखेरि स्नेक, सर्पको चाहिँ भिडियो देख्यो भने मान्छेहरू ए सर्प सर्प भनेर टाढैबाट भाग्दो रहेछन्, भिडियो पनि हेर्न नसक्ने। भनेपछि ओ फिडियो, फिडियोबाट भिडियो, भिडियोबाट स्नेक है। भिडियो हेर्दै डर लाग्ने भनेको त्यो पक्कै पनि सर्प हुनुपर्छ भनेर है। अर्को के रहेछ फिलेमाटोफोबिया है। अब यहाँ फिले भनेको अब त्यस्तो त केही छैन, यो माटो, माटोमा फोकस गरौँ है। यो माटो भनेपछि अब हामी एज नेपाली सिटिजन हामीलाई को याद आउँछ भन्दाखेरि हामीलाई हर्क साम्पाङ याद आउँछ, किनकि उहाँ एकदम माटो माटो, म माटो प्रेमी हुँ भन्नुहुन्छ नि त होइन। त्यही भएर अब उहाँले चाहिँ के गर्नु हुँदो रहेछ त, ए माटो आऊ तिमी र म किस गरौँ भनेर चुम्मा खानु हुँदो रहेछ है माटोलाई। त्यही भएर फिलेमाटोफोबिया भनेको हर्क साम्पाङले माटोलाई के गर्दो रहेछ, किस गर्दो रहेछ, त्यही भएर किसिङ। अर्को पाइरोफोबिया, पाइरो भनेको के पहिरो है। अब यस्तो भएछ है त, एउटा कहानी के भयो भन्दाखेरि एउटा घर थियो होइन, अनि त्यहाँ चाहिँ पहिरो आएछ, अनि बिचरा सबजना फसेछन्। पहिरो मात्र भएछ भनेको त, पहिरो मात्र आएछ भनेको त आग लागि पनि आएछ भएछ है, आग लागि फायर है। इन्सुरेन्स त राम्रै आएछ होला त्यो घरमा। यसरी हामीले याद राख्न सक्छौँ है। हस्, thank you.